ला के भयो? अब के गर्नु? अहिलेसम्ममा चाहिँ धरानदेखि काठमाडौँसम्म डबल कुदाउने केटी चाहिँ छैन होला हौ बाइकमा। मै होला फर्स्ट टाइम भनेर यहाँ म सोच्दैछु। ए उल्टोबाट नल्याम न।
माथिबाट आउनु पर्ने।
अङ्कलले पनि के लिएर आउनु यो मार्खु भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अब यहाँदेखि अझै चिप्लाङ पुग्नु चाहिँ आधी घन्टा लाग्छ अरे। हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो तपाईँहरू सन्चै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ एकदमै धेरै सन्चै छु, मैले पनि आशा गरेको छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन साथीहरू। अनि आज चाहिँ हामीहरू जाँदैछौँ धरानबाट काठमाडौँसम्म जाने क्रममा हो, तर हेरौँ अब कहाँसम्म पुग्छौँ, त्यहीसम्म बस्ने सोचाइ छ। दुईजना जान आँटेको बाइकमा साथीहरू। अनि त्यसपछि यो हाम्रो झोला चाहिँ रेडी बनाइसकेको छौँ। अनि गाडी सामान चाहिँ अरू सबै सामान चाहिँ गाडीमा पठाइसकेको हिजो नै। अनि अब फटाफट गरेर लाग्नुपर्ने हुन्छ। अहिले बिहानको कति बजिसक्यो भने यहाँबाट 5:30 भइसकेको छ सायद। अब निक्लेर हिँड्दा गर्दा हाम्रो 6 नै बज्छ होला लगभग। हेरौँ अब कति बज्छ होइन। अब हेटौडाको बाटो त हामी हेटौडाकै बाटो जाने हो हामीहरू चाहिँ। यता रुनु आँटिसक्नु भएको छु। उहाँको बिदाई कार्यक्रम चलिरहेछ आज, अन्तिम दिन होइन तपाईँको घरमा। रियाक्सन देखाउनु न यहाँनिर। अब हामी चाहिँ घरबाट हिँडेको, लु राम्रोसँग जानु है सबैजना, नढोक्ने बाबुआमालाई।
राम्ररी बस्ने।
ए ढोक्नु हुँदैन अरे,
नबाजी बस्छु नि अब।
नरुनु है, नु नु अरे
नबाजी बसेँ गाउँमा।
बाउ यता हेर्नु त, नरुनु है।
ल ल
ल ल अरे
राम्ररी बसेँ, बरु पैसा चाहियो भने फोन गर। ल गएको है राम्ररी।
लु गएको, भात पकाइ खानु है आमा। साथीहरू हामीहरू दुईजना चाहिँ लगभग 2 घन्टाको हिँडाइपछि चाहिँ गाईघाट नागेर पनि नेपालटार पुग्नु आँटेको छौँ। अब 4-5 किलोमिटर मात्र होला नेपालटार चाहिँ होइन। अनि यहाँनिर छ, यहाँ पेट्रोल अघि लाउनु पर्ने रहेछ, नलगाउने भएर यहाँ पेट्रोल नपाउने अवस्था भइसकिसकेको छ, सकिन आँटेको छ। अनि यहाँसम्म 2 घन्टा कुदाउँदा नै यस्तो धेरै थाकेँ कि म 9-10 घन्टा कुदाएको जस्तो थाकेँ। अय्या दुईजना बोकेर होला। यता हुनुहुन्छ हाम्रो मोटो दाजु। अहिलेसम्ममा चाहिँ धरानदेखि काठमाडौँसम्म डबल कुदाउने केटी चाहिँ छैन होला हौ बाइकमा। मै होला फर्स्ट टाइम भनेर यहाँ म सोच्दैछु। कस्तो गाडी आएर डिस्टर्ब गरेको मै होला हौ सायद फर्स्ट टाइम काठमाडौँ यत्रो मोटो मान्छे केटीले कुदाएर पछाडि राखेर लाने भनेको है। नत्र सिङ्गल चाहिँ अब सिङ्गल पनि लगेको छन् कि छैनन् बाइक, त्यति लगेको छैनन् होला केटीहरूले। डबल कुदाएर लग्ने आँट गर्दैछु। अब हेरौँ के के हुँदै जान्छ। अब कहाँनिर पुग्छौँ, कहाँसम्म पुग्ने त्यहीँनिर बस्ने। ल जाऊँ, धेरै बेर बस्नु हुँदैन यहाँ त। अहिले यहाँनिर खाजा खान आँटेको। यो कटारी पुग्नु अझ 3 किलोमिटर जति छ। यहाँ बसेर खाजा खाएर जानुपर्ने हुन्छ। दुईवटा बनाइदिनु न। सिन्धुलीसम्म थाम्नुला हामी चाहिँ चाउचाउ पकाएको खाएर जान लागेको साथीहरू। साथीहरू हामी चाहिँ सिन्धुली पुगिसकेको छौँ। यहाँ पुग्दाखेरि चाहिँ झन् 10:30 जति भइसकेको छ। लगभग धरानबाट 6 बज्न आँट्दा हिँडेको भनेपछि त्यस्तै 4-5 घन्टा हुन आँटिसक्यो। अब यहाँदेखि कति हुन्छ, कति घन्टा लाग्छ त्यो त थाहा छैन होइन। यहाँ तर अब खानासाना खाएर जानुपर्ने हुन्छ। साथीहरू यहाँ यस्तो गोल, म त यहाँनिर पुग्दा नै यस्तो निन्द्रा लागेको थियो कि बाटोहरूतिर होइन, यस्तो निन्द्रा लागेको थियो मलाई, यस्तो यस्तो भएको थियो। बिच बिचमा त मैले गाडी कुदाएकोहरू खासै बनाएको छैन भिडियो, अब चाहिँ हल्का फुल्का बनाउँछु। यस्तो टाउको दुखिरहेछ। आज कहाँसम्म हेटौडा छ, हेटौडासम्म मात्रै पुग्छौँ कि बा माथि नै पुग्छौँ, चिप्लाङसम्म नै पुग्छौँ त्यो चाहिँ थाहा छैन। अब हेर्दै गर्नुला हामी कहाँसम्म पुग्छौँ भनेर। थकाली खाना सेट हो है, यो चाहिँ लोकल चिकन, यता हुनुहुन्छ पोर्क लभर। अब खानुपर्ने हुन्छ बमको लगाएर। यो ठाउँमा यति साह्रो गर्मी, यति साह्रो गर्मी रहेछ, म त मर्न आँटेँ गर्मीले पाखेर। यहाँको मान्छेहरू कसरी बसिरहेको छ नि यहाँ हेर्नु सक्नुहुन्छ घाम।
ओ my God, यो कुन ठाउँ? जुरेली भन्ने ठाउँ रहेछ। अब अझै हेटौडा निक्लिनु यहाँदेखि त्यस्तै 20-25 किलोमिटर जति होला। ओहो, एकछिन यहाँ रोकेको, यहाँ मर्न पाक्न आँटिसक्यो, एकछिन रोकलाई चाहिँ हामी हाम्रो गाडीलाई रेस्ट दिइरहेको छौँ। मैले यस्तो धेरै नन स्टप कुदाएको छु कि गाडी आज हेटौडा निक्लिनु। ल हेटौडासम्म कति छिटो, 1 बजी, 1:30, 2 बजी, 1:30 भयो अहिले। हेटौडा उपमहानगरपालिका छिर्यौँ भने चाहिँ कति छिटो चाहिँ कुदाएछु त मैले। अस्ति नैचोटि हामी अस्ति पोखरा जाँदा आउँदा त 3 बजी निक्लेको थियौँ हेटौडा। अहिले त मैले त कति छिटो ल्याएँ, झन् डबल कुदाएको, अस्ति सिङ्गल आएको। धरो कुदा। अब चाहिँ हामीहरू लगभग हेटौडा पुगिसकेको छौँ साथीहरू होइन। अब यहाँ परको बाटो जानु भनेको त्यहाँ चाहिँ बन्द रहेछ। हामी यतातर्फ लागेको छौँ। अब यहाँदेखि चाहिँ एउटा बाटो थाहा छैन, अब सोध्दै सोध्दै जानुपर्ने हुन्छ, लोकेसन हेर्दै। लोकेसन पनि डाटा त्यस्तो धेरै चल्दैन र। यहाँ पर हेटौडा चोकबाट होला हौ ट्राफिकलाई। अझै हेटौडा त 5 किलोमिटर रहेछ त। अनि हेटौडा त तराई पनि तराई पो पर्दो रहेछ त। यस्तो तातो, आमामामा ठट, अलिक चिसो ठाउँ पो पर्छ होला भनेको त अलिअलि त हाम्रो धरानभन्दा त भनेको त यो झन् महागर्मी रहेछ। भैँसे 11 किलोमिटर अरे। अब हामी चाहिँ बुद्ध चोक, हेटौडाको बुद्ध चोकबाट राइटपट्टि लागेको छौँ चितलाङ जानुको लागि। यता लाग्नुपर्ने हुने रहेछ। हामी चाहिँ सोध्दै सोध्दै भए नि जाँदैछौँ। अब लोकेसन चाहिँ मैले हेरेको गुगलमा हो, तर यो यो ठाउँ भनेर कण्ठ गरेपछि त बाटो बाटो सोध्दै सोध्दै जाँदै हुन्छ नि त, यो पछि यो ठाउँ भनेर। ओहो, अघि त खुल्ला खुल्ला बाटो आनन्द कुदाएर आइयो, अब त यो बाटो त लास्टै भिडम्पना हुन्छ है क्या हो, कि बजार लाइन भएर बजारसम्म चाहिँ भिड हो कि। भैँसेसम्मै भिड त होइन होला। ओए कस्तो झ्यापै रोकेको हौ, ह्यात्तेरिका, स्क्र्याच भइहाल्यो नि मेरो।
गाडी केही हो?
ह्यात्तेरिका, उयो गाडीले ओए आउनु है, कहाँ गयो फेरि यो थुक्का मासाले, कस्तो घ्याप्पै रोकेको हौ। ल हाँ ह्यात्तेरिका, घ्याप्पै रोक्नु भयो। हाँ घ्याच्चे रोक्नु भयो, मैले पनि घ्याप्पै रोकेको ठोकिहाल्यो नि।
ट्र्याक्टर हुँदै आइहाल्यो।
अनि म त यो घ्याप्पै ब्रेक लाग्दैन नि त, एबिएस भएकोमा त घ्याच्चै ब्रेक लाग्दैन नि त। हजुर
केही छैन, केही भयो कि भनेर सोधेको।
के छैन, मेरो स्टिकर मात्र उकिएको हो।
ल ल हिँड त्यसो भए।
हुन्छ कस थुक्का थोरै भए नि स्क्र्याच भइहाल्यो नि हौ। बनाउनु के लगाइराख्नु, ल्याङ ल्याङ नि के गर्नु, कस्तो घ्याप्पै ब्रेक लगाएको त। हेत्तेरिका, झन् बिस्तारी कुदाएको झन्। गल्ती पनि कसको कसको,
ट्र्याक्टरवाला।
हाँ
ट्र्याक्टरवाला।
न मेरो देखिन्छ न उनीहरूको देखिन्छ। कता हौ, यतै त होला नि। यता माथि के रहेछ हौ, माथिबाट मान्छेहरू आउँछन्। ल अब चाहिँ अलिक शीतल शीतल ठाउँ आउँदै गयो है, मजा हुने भयो।
ओहो, गाडी त दह्रो हिँड्दो रहेछ नि हौ यो बाटो पनि। त्यहाँनिर त्यस्तै थियो क्या, गति सीमित
के हो, दिमाग फ्रेस गर्ने ठाउँ हो।
खै नि त होला नि यहाँनिर। यी मुस्ताङ गएको जस्तै बाटो रहेछ हौ, मुस्ताङ गएको जस्तै भयो मलाई त यस्तो देख्दा त।
काठमाडौँ जाने बाटो नि कति धेरै हो,
कति हो कति नि अनि।
जताततै नि
आम्मामामामा, उता हेर्नु न कस्तो ठाउँमा बाटो रहेछ हौ यो त। ल
पहिरो जोखिम क्षेत्र,
आम्मामामा, मान्छेहरू पनि कत्रो धेरै।
एकैछिनमा थोरै पुग्दैन
लु यो बाइक चाहिँ भित्ता भित्तामा के गरेको, सेकाएको?
राखेको पार्किङ।
अनि कहाँ गयो मान्छे चाहिँ, खोलामा?
मान्छे माथि पौडी खेल्नु गएको
पल यत्रो सानो बाटोमा बस पनि हिँड्दो रहेछ फेरि। यी यहाँ चाहिँ शीतल ताप्ने ठाउँ रहेछ।
मुङलिङतिर जानु।
ए हो, ल ठिक छ। तर मुस्ताङमा चाहिँ यस्तै छ होइन, भिड छ माथि चाहिँ। उयो टेम्पूवालाले नि यता हो यता काठमाडौँ जाने यता भनौँ, ऊ यहीँ कुदिरहेको रहेछ त। ए यो त एमटीवाला पो रहेछ त। ल यहाँनिर पहिरो जोखिम। ओहो हो, मलाई चाहिँ अफरोडले जिन्दगीमा छोडेन। ल ठिक छ। ओ my God, यता तलबाट ल्याउँछ नि त, के भएको? आमै, यहाँ झन् यस्तो घाममा हिँडिरहेको छन्, छाता नि बिना केही बिना। ले कति सानो बाटो यता त झन्। लु हे झन् यहीँ नजिकबाट पो ल्याउँछ त, डरै लाग्ने गरी। चाहिँ यहाँ अब यो उकालो चढ्नु पर्ने, त्यसको लागि एनर्जी चाहिने भएर चाहिँ एनर्जी फेरि चटपटे खाइरहेको छौँ। मेरो गाडी अघि मैले घर्याक्क पारेर यस्तो बनाइसकेको छु, मायै लाग्ने गरी। लु यहाँ त फेरि पुल त डेन्जर रहेछ त अनि।
कता
लु
माथिबाट आउनु पर्ने रहेछ।
डेन्जरमा पो परियो त यहाँ त। लु मासले यो नि यति बेला मर्नुपर्ने, पालै पालो आउनु पर्ने रहेछ नि त अनि। ए नि त तरिका त बाटो चाहिँ अलिक यहाँ हुँदी खतरा खतरा रहेछ, अलिक ध्यान पुऱ्याएर कुदाउनु पर्ने रहेछ। सधैँ कुदाउनेलाई त मतलब भएन, यो फर्स्ट टाइम कुदाउनेलाई चाहिँ अलिक साह्रो पर्ने रहेछ यो बाटो। सानो पनि, अनि त्यहाँदेखि कुनै ठाउँमा झन् ठाडो उकालो, कुनै ठाउँमा भौडी। ल ओहो माई, त्यो जोगिएर कुदाउनु पर्ने रहेछ। आफ्नो साइड नछोड्नु पर्ने रहेछ हो, आफ्नो साइड नछोडी कुदाउनु पर्ने रहेछ, माथिबाट आइहाल्ने रहेछ। ओहो, यहाँको स्पेसल गाजर हो कि क्या हो यो ठाउँको? जुनार अनि पाउँदो रहेछ हौ।
होइन खै आइपुग्छ गाडी।
ओए कस्तो न्युटनमा बसेको हौ, झन् पछाडि सर हो।
अहिलेसम्ममा मैले कुदाएको मध्ये डेन्जर बाटो लाग्यो मलाई त, सानो। लु ल ठिक छ, टर्निङ आइहाल्यो फेरि। लु हो लु हो, आम्मा आम के गाडी
पर के
ल के भयो? ओ my God,
ल
लड्यो हो। अब म रोकेर हेल्प गर्नु भने म फेरि यस्तोमा रोक्नै सक्दिनँ।
किन
साथीहरू, यो हेटौडाबाट यता कुलेखानी हुँदै काठमाडौँ जाने बाटो चाहिँ यस्तो उकालो रहेछ कि, यस्तो उकालो रहेछ कि सानो बाटो पनि मैले त सोचेको पनि थिइनँ। सिन्धुलीको पो बरु अलिक कडक होला भनेको, तर सिन्धुलीको भन्दा खतरा बाटो रहेछ, डेन्जर। यहाँनिर हेर्नु न, मेरो भिडियोमा त्यति देखेको छैन होला त्यो बाइक कुदाएको भिडियोमा, तर यति खतरा लाग्यो कि अब पछि फर्किँदा म सिन्धुलीको बाटो नै फर्किने भएँ। आमामामा, कस्तो सानो न सानो, फेरि गाडी नि कति आएको, यस्तो यस्तो भिड पखेरामा। माथि जाम लागिरहेछ, यहाँनिर जाम लागिरहेको छ। यो जाम कहिले खुल्ने हो? हाँ, जिन्दगीमा फर्स्ट टाइम यस्तो खालको बाटोमा डबल कुदाइयो। यहाँ उकालो देख्न सक्नुहुन्छ। यो त केही होइन, यो त केही होइन, यो भन्दा झन् डेन्जर डेन्जर खालको तल टर्निङहरू पार गरेर आएँ मैले दुईवटा त डबल कुदाएर है। अघि हानी पनि हाल्यो, स्क्र्याच पनि भइहाल्यो गाडी। ओ पक्रिँदैन अनि उयो हुन्छ। अब एक गियरमै जाने हो। टर्निङै टर्निङ छ,
धनकुटाकै जस्तो मात्रै रहेछ।
टर्निङ पनि यत्रो सानो सानो। ओ my God, साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो।
रोक्नु है गाडी लाने।
ल अब के गर्नु, मैले त छिराएँ अब।
ए यहाँ सानो ठाउँ रहेछ नि त।
ए ए ए ए उल्टोबाट नल्याम न। आमामामा, हट, डेन्जर रहेछ।
किन उल्टो दुईजना
ल बाइक के भयो? ए डोरीले पो तानेर तान्दै हुँदो रहेछ। अब झन् डेन्जर उकालो पो रहेछ त। ओहो, यो त के हो नि यस्तो बापारे, यताबाट गयो म त। राम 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 राम, अब त झन् ठुलो बाटो आयो कि भनेको त झन् डेन्जर पो आएछ।
4 किलोमिटर
खास यो एमटी बाइकहरू त एक गियरमा कुदाउने बाइक होइन नि, एक गियर दुई हो, एक गियरमा कुदाउने बाइक होइन नि यो त। एक र दुईमा त खतरा कुदाउनु पर्ने हो नि। ओहो होला, यहाँको पुल चाहिँ ओहो, यो मान्छे कुद्ने पुल हो कि गाडी नै कुद्ने पुल हो यस्तो? बाटो बनिँदै रहेछ। इस, यहाँ छ।
यो चाहिँ माथि हो अब।
हामी चाहिँ अब चितलाङ माथि जान्छ अरे, ठाडै उकालो रहेछ फेरि। माका डक्स माथि नै लाग्यौँ।
अहिलेको जस्तो उकालो आए जस्तो छ नि। ओहो, अफरोड पो छ कि क्या हो? ओइ, ठुलो गाडी आउँदैछ कि क्या? उत्रिन त। क्या हो? ल, बाटो जान्छ हौ चितलाङ। हेलो गाइज भनिरहेको। ओफ, आम्मामामा। अब गाडी आयो भने सोधौँ न। तल्लो काठमाडौँ जाने भनेको होइन?
उयो के
जस्तै। ओ my God, साथीहरू यहाँ हेर्नु न, चितलाङ जाने बाटो।
धेरै
ल कस्तो डेन्जर हो। अब कुन साइडमा हो त?
यता हो देब्रे
हाँ,
देब्रे भनेको यता हो।
अफरोडै अफरोड जान्छ है क्या हो?
अब यहाँबाट
तपाईँहरूको चाहिँ कताबाट?
हामी यता फर्क्यौँ काठमाडौँ जान लागेको।
काठमाडौँ?
अँ यो अब यताबाट नचढ्दै जानुहोस्, त्यहाँ मोहनी झरनाहरू यता छ।
ए अँ,
हामी ठ्याक्कै हिजो यताबाट गएको भए अलिक कन्फ्युज भयो।
ए हो, कति टाढा छ चितलाङ यहाँदेखि?
चितलाङ अझै जानुपर्छ। सबै अफरोड हो। अँ अलिकति यस्तै छ त।
यस्तो भिरको बाटोहरू हिँडाउनु परिरहेछ मैले आज। यहाँ हेर्नु, कस्तो खतरनाक वाला छ। यहाँ तल तल पनि कस्तो खतरा। ओहो, यहाँ त माथिबाट आएर पुर्दैन त्यहाँको घरहरू त। अङ्कलले पनि के लिएर आउनु भयो? बाटो बनिँदै रहेछ।
गाडी।
हामी नि यतैतिर बसौँ होला, यतै हुँदै बस्दा हुँदैन? यहाँदेखि चितलाङ कति टाढा हो र? साथीहरू, हामी चाहिँ अहिले यो मार्खु भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अब यहाँदेखि अझै चितलाङ पुग्नु चाहिँ आधी घन्टा लाग्छ अरे। मेरो हात दुखेर चाहिँ अब पक्रिनै नसक्ने अवस्था भइसक्यो। बाइक पनि तात्तिएर स्याहाँ गरिरहेको छ। यता 80 किलोको मान्छे बोकेर हिँड्नु पर्छ। मजाले। आम्मामामा, हट,
बाटो पनि त्यस्तै।
लास्टै खतम रहेछ यार। बरु काठमाडौँ अघि पुग्थ्यौँ होला थुक्क। चितलाङ चितलाङ म धेरै गरेर यस्तो भएको हो क्या। पुग्यो कि क्या हो? ओइ, पुग्नु त पुग्यो त, कहाँ पुग्यो तर? हाँ,
कलङ्की निस्किन्छ यतानिर।
कलङ्की? कलङ्की भनेको कहाँ? काठमाडौँ कलङ्की? उतै त हो नि सैलुङ त।
त्यो हो
अँ, तर हामी कहाँ गएको? सैलुङ डाँडा त यहाँ छ त नि।
जाने त्यता।
कहाँ खोज्नु अब बस्ने ठाउँ? सबै घुम्ने ठाउँ मात्र छ यहाँ आउँदै। साथीहरू, हामी चाहिँ धरानदेखि चितलाङसम्मको यात्रामा हिँडेको होइन। यो यात्रामा चाहिँ मैले एउटा पनि देखिनँ कि केटी कुदाउने पछाडि केटा बस्ने, सबै केटा कुदाउने, केटी पछाडि मात्र बस्ने, हाम्रो चाहिँ ठिक्क उल्टो भइरहेको छ। त्यही भएर मैले आफूले आफूलाई चाहिँ यस्तो खतरा फिल गरिरहेको छु कि एउटा पनि केटी कुदाउने नदेखेर पनि होला सायद। अनि तपाईँलाई कस्तो भयो त मेरो पछाडि बसेर आउँदा?
रमाइलो भयो नि, चाप प्वाल पर्न आँटिसक्यो।
मजा छ आफ्नै मान्छेलाई पछाडि राखेर कुदाउनु चाहिँ, जति गाली गरे पनि केही भन्दैन नि त। अनि रिस उठ्छ भन्ने गरी मेरो गाली सुन्दै सुन्दै पछाडि बसेर भए पनि यहाँसम्म आइपुगिसकेको छौँ हामीहरू चाहिँ। अब फेरि काठमाडौँ लाग्नुपर्ने हुन्छ साथीहरू। यहाँ गर्मीले पाक्न आँट्यो, चितलाङ आइपुगिसकेको छ गाइज। साथीहरू, फाइनल्ली हामी चाहिँ चितलाङ आइपुगिसक्यौँ होइन। तर यहाँ धरानबाट चितलाङ आउनुभन्दा चाहिँ धरानबाट उता काठमाडौँ पुग्नु नै अलिक नजिक रहेछ, बाटो पनि अलिक सजिलो रहेछ। तर म चाहिँ चितलाङ घुमेर मात्रै जाने भन्ने सोचाइ थियो र चाहिँ चितलाङ आएको। यति साह्रो पर्यो कि डबलमा है, दुईजनामा। अफ रोड कति यति धेरै थियो कि भिडियोमा देखिसक्नु भयो होला, तर मैले थोरै मात्रै खिचेको छु। त्योभन्दा यति डेन्जर थियो कि अफ रोडहरू सोच्नै सक्नुहुन्न। त्यस्तोमा पनि मैले दुईजना कुदाएर लिएर आएँ होइन। अनि यो चितलाङ चाहिँ यस्तो राम्रो रहेछ कि यहाँ आनन्दको शान्त होइन है, यो गाउँ जस्तै यहाँनिर अर्ग्यानिक अर्ग्यानिक चिजहरू उत्पादन हुने रहेछ। यहाँनिर केहरू रोपिदिन्छ, काम कति गर्दो रहेछ यतातिरको मान्छेहरू। अनि अब आज चाहिँ मैले खासै अब अलिक रात पऱ्यो यहाँ आइपुग्दा, अनि त्यही भएर मन धेरै गलेको छु र मैले त्यस्तो भिडियो बनाइनँ। अब भोलि चाहिँ यस्तो खत्तामी बनाइदिन्छु म चितलाङको भिडियोहरू। त्यति नै, हस्, बाई बाई गाइज। अब हामी चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ। So thanks for watching, guys.